गरेर टाप ठोकिसकेको छ। उसले कुदाउँछ। कहाँ बसेर लुकेर मस्त कराइरहेछ। खतरनाक पारामा गर्दैछ यहाँ मेरो भाइले। Hello everyone, welcome back to my new video. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो डेली भ्लगमा। देख्न सक्नुहुन्छ म आज पुरै हिजोको इन्कम्प्लिट मिसनलाई पुरा गर्नको लागि पानी पटाउन आइसकेको छु। हिजो राति चाहिँ मजाले पानी पर्यो, मजाले पानी पर्यो। हिजो अब भएको भए हाम्रो पैसा जान्थ्यो, 500, 600, 1000 रुपियाँ कति भए पनि जान्थ्यो। ट्र्याक्टर ल्याउनु पर्यो पानी पटाउनको लागि, पम्प सेट ल्याउनु पर्यो, खडेरी लिएर आएको थियो। तर हिजो क्यान्सल भयो, मान्छे आइदिएन, भ्याइदिएन। नभ्याइदिइसकेपछि हामीलाई तर प्रफिट भयो। जे हुन्छ राम्रोको लागि हुन्छ भनेको मैले बुझिसकेँ। किनभने राति म मुसलधारे पानी पर्यो, बिहान आएर हेर्दाखेरि खोलामा पानी परेको छ, पानी मस्त आइरहेको छ नल्याइकन। त्यसपछि त्यो भएपछि त मलाई त ए कृपा भयो, thank you universe. अब यहाँ अलिकति बाँधेको छु, यहाँ जुगाड गरेको छौँ हामीले। जुगाड गरिसकेपछि चाहिँ के भयो त, यो गरिसकेपछि के भयो त भन्दाखेरि टक्कसँगले यहाँबाट पानी आएर हाम्रो बिउ राख्ने ठाउँमा पुगाइसकेको छु। यहाँ खनखान गरेर देख्न सक्नुहुन्छ। सो यसलाई भन्छ क्या, दुवै हातमा लड्डु। अब हिजो राति सबैजना घरमा टेन्सन भएर बसिरहेको थियौँ, टेन्सन भएर बसेको थियौँ कि ला अब आएन मान्छे, अब लेट हुने भयो बिउ गर्न भनेर। अब घरमा पनि टेन्सन लिइराख्नु भएको थियो, आमा बुवाले पनि टेन्सन लिइरहनु, मलाई पनि टेन्सन भइरहेको थियो के भयो कसो भयो। तर राति पानी पर्यो, अब त लक्की भयौँ होइन, यो हुनको लागि रहेछ, राम्रो हुनको लागि रहेछ। वेट गऱ्यौँ हामीले, धैर्य धारण गऱ्यौँ। त्यसपछि यो भयो, राति मुसलधारे पानी पर्यो होइन। अब पैसा पनि जोगिने भयो टक्कसँगले, पानी पनि पट्ने भयो, काम पनि हुने भयो। आज दिनभरिमा यसलाई चाहिँ दिनभरिमा अब एकदम काम लिप्टाउनु पर्ने हुन्छ। सो स्टे ट्युन होइन, अन्तिमसम्म हेरिदिनु होला, माया देखाइदिनु होला होइन। तपाईँहरूको कृपाले गर्दा पनि यस्तो भएको होला सायद होइन। I'm lucky क्या, I'm lucky, I'm the best, I'm the best, I can do it alone, God is always with me, I'm winner, today is my day, I'm the best, I can do it alone, God is always with me, I'm winner, today is my day. देख्न सक्नुहुन्छ यहाँ टक्कसँगले अलिकति जुगाड गरेको छौँ, त्यतिमै पानी सरर छिरेछ मस्तसँगले। यस्तो माहौल छ यहाँ। यतातिर बिउ राखिसकेको छन्, अब हामीले त राख्नै पर्ने हुन्छ, न त लेट हुन्छ फेरि खेतीपातीको लागि। So stay tune everybody, stay tune होइन। तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने झन् म यस्तो खतरा खतरा भिडियो ल्याउने छु, यस्तो तपाईँहरूलाई डिसपोइन्ट गर्ने छैन। सुन्न सक्नुहुन्छ बर्खाको साउन्ड, भ्यागुताहरू कराएको यस्तो हुन्छ। हो, कहाँ बसेर लुकेर मस्त कराइरहेछ। हो, पुरै देख्न सक्नुहुन्छ पानी सारा आइसकेको छ। यहाँ मैले हिजो हाली बाँधेको ठाउँमा चाहिँ पटिरहेको छ मस्तसँगले। यहाँ देख्न सक्नुहुन्छ पानी सरर आइसकेको छ। अब यति भएपछि अब हामीले जोत्ने काम मात्रै हो। पानी पटिसकेपछि 1 घन्टाभित्रमा पानी पटिसक्छ होला सायद, 1 घन्टा त लाग्छ पानी पट्नलाई। अनि पानी पटिसकेपछि टक्कसँगले यसलाई जोतेर रेडी गर्ने, मस्तसँगले झारहरू मर्छन्। एक दिन धेरैमा 2 दिन राख्ने, अनि राखिसकेपछि चाहिँ यसमा बिउ छर्नुपर्ने हुन्छ। So stay tune everybody, stay tune guys, welcome back. म खतरा भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा। तपाईँहरू देख्न सक्नुहुन्छ पानी पटाएर मैले ल्याइ पनि सकेको छु। ट्र्याक्टरले काम तमाम गरिदिँदैछ, देख्न सक्नुहुन्छ सबैजना। बिउको लागि रेडी हुँदैछ अब। खतरनाक पारामा गर्दैछ यहाँ मेरो भाइले मस्तसँगले। ल ल ल, म चाहिँ यहाँ मस्तसँगले भिडियो बनाइरहेको छु।
अब यति भएपछि 20-25 दिनको लागि ढुक्क हुन्छ बिउ रेडी हुन्जेलसम्म रेस्ट, त्यसपछि फेरि डेली भ्लग एक्सर्साइज। ये सो गाइज स्टे ट्युन, यस्तो खतरा खतरा भिडियो ल्याइरहेको छु। Stay tune guys, stay tune. ठ्याक्क टाइमिङ मिल्यो, पानी पनि पर्यो, बिहान उठेर पानी पनि पटायो, ठ्याक्क कल गरेर केटो आयो पनि। ल हे ल हे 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 हे, इसको बोलते हैं भाई, बोलते हैं लक भाइ लक। गर्छ केटोले गर्छ। Yes, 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 come on. सबै थोक उपरवालाले गरेर पुरै टाइमिङमा हुँदैछ। हे Vasudev Krishna, thank you universe, thank you so much for this, thank you. हैन, पैसा पनि जोग्यो, काम पनि भयो। ये चरा चुरुङ्गीहरू मस्त रमाइरहेछ खाना पाएर। यहाँ एउटा बकुलाजी पनि आइसक्नु भएको छ, बकुलो। यति आउँछन् चरा चुरुङ्गीहरू यहाँ अब चारो खानको लागि। Let's go! अब भाइले सकि पनि सकेछ। कति भयो टाइम?
13 मिनट भयो।
13 मिनट भयो अरे। ल खनखान गरेर टाप ठोकिसक्यो। केटोले कुदाउँछ। अब पानी फेरि अलिकति पटाउनु पर्ने हुन्छ, अनि एक दिन छोडेर भोलि चाहिँ अब बिउलाई छर्नु पर्ने हुन्छ। ल let's go, अब काम वर्क टाइम। तपाईहरू देख्न सक्नुहुन्छ यो चाहिँ रेडी भइसकेको छ बिउ छर्नको लागि। अब यो मेहनतको फल देखिसक्नु भएको छ। यत्रो दिन गरियो, फाइनली रेडी भइसक्यो हैन। हिजो पानी परेर मस्तसँगले भयो। अब यो बिउ छर्नको लागि एकदम तयार भइसकेको छ।
Let's go. I wake up.
Sub up everybody, sub up, subscribe, like and share.